काखमा सानो दुधे बालक चिच्याउँदै रुँदै भन्छन्, अङ्कल मेरो श्रीमानलाई नपिट्नुहोस् न, छोडिदिनुहोस्।
उता ल्याएको भन्दै
यो होइन क्या आउने।
भित्र जान्छ।
चिच्याउँदै कराउँदै भन्छन्, मेरो श्रीमानलाई नपिट्नुहोस् न अङ्कल। तर ती निर्दयी पुरुषले तर पिट्न भने छोडेका छैनन्। दर्शकबिन, काखमा दुधे बालक त्यति नै चिच्याउँदै रोइरहेको छ, तर ती निर्दयी पुरुषले भने पिट्न भने छोडेका छैनन्। दर्शकबिन, यो घटना घटेको थियो पोखरा स्थित ताल पोखरामा।
नचाला क्या काटी होला क्या?
तपाईँ नर्मल हुनुहुन्छ नि, छोडिदिनु कि।
श्रीमान श्रीमती र दुधे बालक पोखरा घुम्न गएका हुन्छन्। पोखरा घुम्ने क्रममा श्रीमानले रक्सी पिएका हुन्छन्। पोखरा आएको एउटा रमाइलो क्षणमा भने डुङ्गा चढ्ने रहर हुन्छ, तर श्रीमानले रक्सी पिएको थाहा हुँदा हुँदै पनि टिकट काउन्टरले भने टिकट बेचेको भन्ने कुरा बताइएको छ। यदि ती व्यक्तिले रक्सी पिएको भए किन ती टिकट काउन्टरले टिकट बेच्यो भन्ने पनि प्रश्न खडा हुन्छ। दर्शकबिन, जब डुङ्गा चढ्ने समय भयो अनि रक्सी पिएको भनेर पिट्ने, त्योभन्दा अगाडि चाहिँ टिकट काउन्टरमा जाँदाखेरि रक्सी पिएको मान्छेलाई किन टिकट बेचियो या पिटाई भन्दा सामाजिक सञ्जालमा चर्चा आएको विषयवस्तु भने निकै फरक छ। दर्शकबिन, आफूलाई जोगाउन लागि त्यही टिकट काउन्टरका व्यक्तिहरूले भिडियो बनाएर हाल्न पनि भ्याएका रहेछन्। दर्शकबिन, क्याप्सनमा आफू जोगिन लागि लेखिएको थियो, रक्सी पिएर या मदिरा पान गरेर बोटिङ चढ्न मनाइ छ। यदि त्यस्तो हो भने किन टिकट काउन्टरले टिकट बेच्यो? पैसाको लोभ गर्ने अनि टिकट काउन्टरमा टिकट बेच्ने आफै नै सोसल मिडियामा हाल्ने यो कहाँसम्मको लज्जास्पद कुरा हो? आफ्नो अस्तित्व जोगाउँदाखेरि अर्काको अस्तित्व कहाँसम्म पुग्यो भन्ने कुरा पनि टिकट काउन्टरले बुझ्नुपर्छ। एउटा सानो पोस्टको कारणले गर्दा पक्रिन तयार हुने हाम्रा प्रहरी मित्रहरूलाई एउटा प्रश्न चाहिँ निकै खडा हुन्छ। हो, तपाईँले यो दृश्य देख्नु भएन, टिकट काउन्टरलाई कस्तो सजाय दिनुपर्छ अनि यो पिट्ने व्यक्तिलाई कस्तो सजाय दिनुपर्छ तपाईँको आँखाले भ्याएनछ। मदिरा सेवन गरेपछि बोट चढ्न मनाइ छ, त्यो कुरा तिनीहरूलाई थाहा छ जसले टिकट बेचेका थिए। तर यदि ती व्यक्ति नखाइकन गएर बोटमा चढेर खाएका भए अर्को प्रश्न खडा हुन्थ्यो। तर मदिरा सेवन गरेर टिकट काउन्टरमा गएका ती व्यक्तिलाई किन टिकट दियो, यो प्रश्न कसलाई सोध्ने? पैसा तिरेपछि बोट चढ्न पाउनुपर्छ, उहाँको अधिकार हो। तर रक्सी पिएको व्यक्तिलाई टिकट बेच्ने र यो पिट्ने व्यक्तिलाई कस्तो सजाय दिनुपर्छ? दर्शकबिन, तपाईँको मनमा के कस्तो विचार आइरहेको छ? दर्शकबिन, तपाईँले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ? यदि इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसै गरी यदि युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। त्यसो भन्दै आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।
उता ल्याएको भन्दै
यो होइन क्या आउने।
भित्र जान्छ।
देख्छ होइन।
त्यस्तो बच्चाहरू त्यस्तो माथि आउनु
प्लिज अङ्कल, मलाई पानी छोडिदिनु। मलाई हजुरलाई अघि नै भनेको, मलाई पानी छोडिदिनु भनेर।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।